अहिले कति धेरै बिजनेस अपर्च्युनिटी आएको छ होइन, स्पेसली हेरिसबर्ग एरियामा। यो एउटा राम्रो बिजनेस हो। भाइ, मलाई केही पनि दिनु पर्दैन, मात्र तपाईँ आउनुहोस्, मेरो इनिसियल इन्भेस्टमेन्ट दिनुहोस्, मैले जति खर्च लाएर बनाएँ त्यति मात्रै दिनुहोस्, अरू मलाई केही पनि चाहिँदैन। बस तपाईँ आउनुहोस्, start on transaction, that's it. तपाईँले केही पनि दिनु पर्दैन, तर तपाईँले दिनुपर्ने हुन्छ around $40,000 to buy this business, that's it. त्योभन्दा धेरै दिनु पर्दैन। It's already well maintained, already well establish. अनि ठ्याक्क अहिले लिङ्गल्स टाउनमा छ, वान अफ the best लोकेसनमा छ, जहाँ चाहिँ business every single day grow up हुँदैछ। प्लस हेभी ट्राफिक सुरु हुँदैछ यहाँनिर, मान्छेको आवतजावत धेरै छ। एउटा बिजनेस कम्प्लेक्स हो यो। त्यहीँनिर रहेको एउटा सानो स्मोक सप अहिले बिक्रीमा छ। तपाईँले अरू केही दिनु पर्दैन। यो जति पनि इनिसियल इन्भेस्टमेन्टहरू छ, यो ऱ्याक, त्यो ऱ्याक, अनि भएन त्यो माथिको साइन बोर्ड, अनि प्लस भित्र रिनोभेसन गरिएको छ, मोडिफाइड गरिएको छ, अपग्रेड गरिएको छ, त्यति तपाईँले दिनुभयो भने यो all inventory free of cost for you. They not gonna charge you nothing. Just it takes only $40,000. Smoke shop is sale in the Harrisburg. तपाईँलाई म सर्रै देखाइदिन्छु यहाँ के के छ र हुन सक्ने पोसिबिलिटीहरू के के छ अबको दुईदेखि लिएर एकदेखि लिएर 2 वर्षभित्रमा। उहाँहरूले यो ऱ्याकलाई नि पर भित्तादेखिको ऱ्याकहरूसम्म 8-10 हजार लाएर किन्नु भएको छ। प्लस तपाईँको यो मसिनहरू सबै यहाँ छ, एकदमै लिगल्ली डकुमेन्टेड भएर। अनि प्लस यहाँ एकदमै ठुलो हल छ जहाँ चाहिँ तपाईँले gaming room, carrom board, ping pong table, pool, यो पुललाई मात्रै उहाँले 10,000 लाएर किन्नुभएको, यो 7-8 हजार लाएर किन्नु भएको छ। यस्तै अरू पनि छन्। प्लस तपाईँलाई बस्नको लागि एकदम फेन्सी तरिकाले डेभलप गरिएको छ। अनि यतापट्टि मेल र फिमेलको बाथरुम छ। प्लस यहाँ तपाईँले जुन तरिकाले रुम युज गर्नुभए पनि हुन्छ। यता बाथरुम अनि अर्कोपट्टि storage room, around 22 to 2400 square फिटको छ यो रुम। यतापट्टि स्टोरेज ठुलो छ। तपाईँको पिङ पङ टेबल दुईटा छ, एउटा पुल। यहाँ धेरै के अरे कम्पिटिसन भइरहन्छ यहाँनिर, स्पेसली साँझ साँझतिर धेरै साथीहरू आउनुहुन्छ र यहाँ खेल्नुहुन्छ। अब here is the biggest business advice from me. तपाईँले कुनै पनि बिजनेस गर्नुहुन्छ नि गाइस, तपाईँले कुनै पनि बिजनेस गर्नुहुन्छ नि, जहाँसुकै होस्, जस्तो सुकै ठाउँमा होस्, it doesn't even matter. Once you start the any business, 2देखि लिएर 3 वर्षसम्म धैर्यता गर्नुहोस् कि, धैर्यता गर्नुहोस्। किनभने तपाईँको बिजनेस के हुँदैछ भन्ने कुरो जान्नलाई नै मान्छेलाई मिनिमम पनि 2 वर्ष लाग्छ। जब तपाईँको बिजनेस सर्भिसहरू थाहा हुन थाल्यो, त्यसपछि मान्छेहरूको ट्राफिक तपाईँले बोलाउनु पर्दैन कि एडभर्टाइज गर्नै पर्दैन। People will advertise for you, simple as that. 1 वर्ष अगाडि बिजनेस खोलेको छ अनि मैले सकिनँ चलाउनु, मैले गर्न जानिनँ भनेर बेच्ने होइन। कुनै पनि बिजनेस भनेको चाहिँ तपाईँले सर्ट टर्मको लागि सुरु नै नगर्नुहोस्, at least minimum 3 to 5 years चाहिँ गर्नुहोस्। त्यसले तपाईँको बिजनेस इक्विटी पनि बढ्छ, तपाईँलाई त्यो बिजनेस धेरै ट्राफिकहरू पनि हेभी हुन्छ, त्यहीँबाट पैसा कमाइन्छ नि। Business is all about the patience. तपाईँसँग पेसेन्स छ भने कम एन्ड प्रुभ it. यो तपाईँको लागि हुनसक्छ one of the biggest opportunity to open the door for your entrepreneurship. Best of luck, guys.